हर्क साम्पाङ जातिवादी हो। हर्क साम्पाङको पार्टीले एक सिट जित्दैन। हर्क साम्पाङसँग भिजन छैन। स्वागत छ यो आफ्नै कथा युट्युब च्यानलमा यहाँहरूलाई। आज म यहाँहरूको अगाडि हर्क साम्पाङको समसामयिक सन्दर्भमा लागेका आरोपहरूको विषयमा आफ्नो विचारहरूलाई चर्चा गर्नका निमित्त उपस्थित भएको छु। त्योभन्दा अगाडि यहाँहरूले यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। प्रसङ्ग सुरु गरौँ। हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ताको निमित्त निर्वाचन आयोगमा निवेदन दिए पश्चात यो हर्क साम्पाङको चाहिँ जातिवादी पार्टी हो भनेर व्यापक आरोप लाग्ने गरेको छ। यो चाहिँ मिथ्या आरोप हो। हर्क साम्पाङले अहिले पार्टी दर्ताको निमित्त दिएको बन्द सूचीमा हर्क साम्पाङलाई अध्यक्ष राखिएको छ। तर त्यो पार्टीको वैधानिक व्यवस्था अनुसार 7वटा प्रदेशमा उपाध्यक्षहरू, 7वटा उपाध्यक्षहरू रहने, महासचिवहरू अर्थात् भाइटल पोस्टहरूमा समावेशी अनुसार नियुक्त गरिने, अर्थात् अधिवेशनद्वारा चाहिँ समावेशी रूपमा चाहिँ त्यो रूप ल्याइने, 50% महिलाहरू हुने भनेर सबभन्दा समावेशी पार्टी त हर्क साम्पाङले अगाडि बढाउँदै हुनुहुन्छ। र उसको गतिविधि, उहाँको भिजन आदि इत्यादिले पनि पहिला पुष्टि गरिसकेको छ कि हर्क साम्पाङ एउटा जातिवादी होइनन् भनेर चाहिँ। र दोस्रो कुरो, हर्क साम्पाङमा चाहिँ भिजन छैन। माओवाद, मार्क्सवाद, लेनिनवाद यी सबै आयातित इन्टरनेसनल फिलोसफी हो र नेपालमै उत्पादित अर्थात् स्थापित बीपीको प्रजातान्त्रिक समाजवाद, मदन भण्डारीको बहुदलीय जनवाद, यिनीहरू अर्थात् पृथ्वीनारायण शाहको दिव्य उपदेश पृथ्वी पथ, यो नेपालको भूपरिवेश अनुसार चाहिँ स्थापित, समय परिवेश अनुसार स्थापित सिद्धान्तहरू हुन्। यसै गरेर अहिले नेपाललाई चाहिँ एउटा छलाङ मार्नको निमित्त, द्रुत विकासको निमित्त चाहिँ श्रम आवश्यक छ भनेर हर्क साम्पाङले सबैभन्दा पहिला प्रकृति, संस्कृति र प्रविधि, नेचर, कल्चर एन्ड टेक्नोलोजी, यी कुरा प्राप्ति गर्नका निमित्त साधन चाहिँ श्रम हो भनेर चाहिँ यो जुन सिद्धान्त स्थापित गरिरहेका छन्, यसलाई हामीले बुझ्न आवश्यक छ र विकसित गर्न आवश्यक छ। र अन्त्यमा पुनः फेरि हर्क साम्पाङको पार्टीले एक सिट जित्दैन भन्ने कुरा आयो। अहिले यो बहुदलीय संसदीय परिवेशमा चुनाव लड्नु आवश्यक छ र चुनाव लड्दाखेरि एउटा पार्टी आवश्यक छ। र अब हर्क साम्पाङको पार्टीले एक सिट जित्दैन भन्ने कुरा चाहिँ यसमा तुक छैन, किनभनेदेखि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिना अगाडि पार्टी दर्ता भएर कुनै एउटा भिजन मिसन बेगरै 20 सिट जित्न सफल भयो, जुन 20 सिट भनेको चाहिँ एउटा सरकार बनाउन संसदीय मोर्चामा अहम भूमिका राख्ने चाहिँ सिट हो। अब यस पछाडि रह्यो हर्क साम्पाङले अब सहर बजार रईस अर्थात् के गरे सुविधायुक्त धनी वर्गबाट, हाई क्लास लग्जरियस क्लासबाट भोट प्राप्त नगरे पनि भुइँ वर्गबाट, गाउँबाट, सहरमा रहेका मजदुर वर्गबाट चाहिँ अवश्य भोट प्राप्त गर्छ। हर्क साम्पाङ एउटा रवि लामिछाने जस्तो, सीके राउत जस्तो चाहिँ निश्चित सीमाभित्रको नेता नभएर एउटा हर्क साम्पाङ चाहिँ अहिले एउटा राष्ट्रिय नेता हो, ऊ एउटा ब्रान्ड हो। यसर्थ यो पार्टीमा हर्क साम्पाङ अब यस्तो हुन्छ, हर्क साम्पाङको पार्टीले उम्मेदवारी नदिए तापनि उनको चुनाव चिन्हमा चाहिँ भोट आउँछ। जस्तै पहिला सीपी मैनालीको पार्टीलाई जसरी माओवादीको हँसिया हथौडा चिन्हको कारणले गर्दाखेरि चाहिँ सीपी मैनालीको पार्टीले धेरै भोट पाए नि, यसै गरेर हर्क साम्पाङको पार्टीले चाहिँ माटो चिन्ह, माटोको थुप्रो चिन्ह पायो भने देशप्रेमी, राष्ट्रप्रेमी, माटोलाई प्रेम गर्ने मान्छेहरूले चाहिँ निश्चित रूपमा चाहिँ भोट हाल्ने गर्दछन्। किनभनेदेखि मानिस जन्मदाखेरि, जन्मेदेखि मृत्यु पर्यन्तसम्म चाहिँ माटोको आवश्यकता पर्दछ र मर्ने बेला जोसुकै मानिसहरू चाहिँ माटोमा मिलन हुन्छन्। यसर्थ माटोलाई प्यार गर्ने, सम्मान गर्ने मानिसहरूले चाहिँ माटोमा भोट हाल्छन्। र अर्को कुरा रह्यो अब भुइँ वर्गको प्रतिनिधित्व गर्ने, अब जस्तै सीके राउत, उता के गरे रेशम चौधरी, सीके राउत रेशम चौधरीसँग भोलि पर्सि कार्यगत एकता हुन सक्छ र पछाडि अब दुर्गा प्रसाई जसले पनि भुइँवर्गलाई प्रतिनिधित्व गर्दछन्, यी शक्तिहरूसँग चाहिँ हर्क साम्पाङले कार्यगत एकता गर्ने हो भनेदेखि निश्चित रूपमा चाहिँ नेपालमा चाहिँ अब हर्क साम्पाङको पार्टी र त्यसमा एलायन्स गर्ने एलायन्सले चाहिँ 2/3 नजिकको चाहिँ सिटहरू प्राप्त गर्न सक्छ भन्ने म आफ्नो विचारलाई चाहिँ राख्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।